माननीय सभामुख महोदय, आज यो तीनटा मन्त्रालयका विषयवस्तुहरूमा छलफलका लागि जुन समय उपलब्ध गराउनुमा यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो अलिकति यो साझा विषय हो। संसदको आफ्नै गरिमा र मर्यादा छ। संसदीय अभ्यास, संसदीय परम्परा हामी सिक्दैछौँ, त्यसमा दुई मत भएन। तर संसदले एउटा नियम बनाएको छ, प्रदेश सभाको नियमावली छ। म माननीय मन्त्रीज्यूहरूलाई आफै बुझ्नुहोला हार्दिक आग्रह गर्न चाहन्छु, संसदमा कसरी बोल्न मिल्छ, कसरी बोल्न मिल्दैन, मान्छेका व्यक्तिगत नाम किटन गर्न मिल्छ कि मिल्दैन, यी के के कसरी के के गर्नु पर्छ भन्ने सांसदले त पढ्नु परेन है। मन्त्रीज्यू आफै पनि सांसद हो, यसरी अलिकति अध्ययन गरेर आउँदा हुन्छ। नियम आपत्ति गरौँ, अहिलेसम्म नगरे किन गरौँ भन्ने जस्तो जस्तो लाग्ने, अन्यथा मन्त्रीले आफैलाई त मजा लाग्दो, मैले यसो भने यसो गरेँ त लाग्दो, तर त्यो शोभनीय कुरा होइन। सभ्य ढङ्गले पनि जवाफ दिन सकिन्छ। त्यो भएको ढङ्गले हुन त सरकारमा आफै असन्तुष्टि रहेछ, आफै मारामार रहेछ, त्यो पनि बुझियो। हुन त आफ्नै बजेटप्रति पनि सन्तुष्टि रहन्छ, आफूले बाँड्याप्रति पनि असन्तुष्टि रहेछ, त्यसका लागि पनि धन्यवादै छ यहाँहरूलाई। तर पनि त्यो तपाईँहरूको झगडा हो, सकभर झगडा नगर्नुहोस्, 5-6 महिना छ नझगडा गर्नुहोस्। फेरि फेरि यो गठबन्धन टुट्यो भने पछि चुनाव हार्नु होला, यो गठबन्धन नटुटाउनुहोस्। मैले त पहिले पनि शुभकामना भनेकै शुभकामना छ, झगडा नगर्नु होला। तर तपाईँको त्यो जुन प्रस्तुति हेर्दाखेरि व्यापक झगडा रहेछ भन्ने बुझियो र अलिकति संसदीय मर्यादा नै ख्याल गरेर नै यहाँहरू प्रस्तुत भइदिनु हुन म आग्रह गर्न पनि चाहन्छु। त्यसपछि अब यो आजका तीनटा मन्त्रालयमा आर्थिक मामिला तथा योजना मन्त्रालय आज मन्त्रीज्यू त हुनुहुन्न, तर पनि बजेटको प्रस्तुतिका हिसाबले व्यवस्थित बजेट भाषणका हिसाबले सबै धन्यवाद छ यहाँहरूलाई। सचिवज्यू, तपाईँहरूको टिम, अर्थ मन्त्रालय धन्यवादै दिनुपर्छ, किनभने राम्रै व्यवस्थितै आएको छ। राम्रोलाई राम्रो पनि भन्ने चलन छ, चलन हुनु पनि पर्छ। तर एउटा चाहिँ आएन चिज, त्यसले के गर्छ भने अहिलेको बजेट र आगामी 2 वर्षको बजेटको प्रक्षेपण गर्छ। त्यो बजेटसँग आउनुपर्छ। त्यो डकुमेन्ट चाहिँ आएको मैले अहिलेसम्म प्राप्त गरेको त छैन। अरू मान्यज्यूले गर्नुभयो भने म जान्दैन, के भने यो मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्ने हुन्छ, यो एमटिएफ त्यो आउनु पर्थ्यो, त्यो आएको मैले पाइनँ, त्यो आउनु पर्थ्यो। किनभने हाम्रो 2 वर्षको बजेट प्रक्षेपण र यो वर्षको एनालाइसिस भएको हुन्छ त्यहाँ, त्यो इम्पोर्टेन्ट डकुमेन्ट हो, त्यो आएको मैले भेटाइनँ। त्यो अर्थ मन्त्रालयलाई अलि मेरो कम्प्लेन छ, त्यो आउनु पर्थ्यो। अब अरू विषयमा चाहिँ अर्थ मन्त्रालयलाई मेरो खासै उ छैन, अझै पनि व्यवस्थित गरेर जाउँ, हामी सिक्ने प्रक्रियामा छौँ। पछिल्लो आउने अर्थमन्त्रीलाई के भन्छ यो आर्थिक मामिला मन्त्रालयलाई पनि सरकारलाई पनि सिक्ने सिकाउने ढङ्गले अलि व्यवस्थित गरेर जाउँ। अझै डकुमेन्टेसनमा अलिक समस्या छ, त्यसलाई व्यवस्थित गरेर जाउँ भन्ने म सुझाव मात्रै दिन चाहन्छु। त्यसपछि कृषि व्यवस्था के अरे भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, मान्यज्यू अब फेरि उही गीत आइजाँदा अझ पाएको नेता हुनुहुन्छ, मेरो त आदरणीय दाई नेता पनि नेतै हुनुहुन्छ, अब बढी भनौँ भने फेरि दुःख मानिहाल्नु होला। बजेट साह्रै विकेन्द्रित भयो। कृषि क्षेत्र भनेको कस्तो क्षेत्र भन्दाखेरि कृषिमा हामी लेमेनका हिसाबले भन्दाखेरि कृषिका विज्ञ साथीहरू पनि हुनुहुन्छ होला, लेमेनका हिसाबले हेर्दाखेरि सल्यान, मैले त अस्ति पनि भने नि, हुम्लामै कृषिको बजेट हाल्नुपर्छ भन्ने छैन। सल्यान अत्यन्त प्रोडक्टिभ ठाउँ हो, सुर्खेत प्रोडक्टिभ ठाउँ छ, रुकुम प्रोडक्टिभ ठाउँ छ, दैलेख प्रोडक्टिभ ठाउँ छ, त्यहाँ कृषिमा बढी प्राथमिकतामा राखौँ। उच्च हिमाली जिल्ला जुन मेरो जिल्ला हुम्ला जिल्ला हो, त्यहाँ पशुपालनमा अत्यन्त राम्रो हुनसक्छ होइन। तल तलका फाँटहरूमा चाहिँ अरू फलफुल खेती पनि एकदम राम्रा हुन सक्छन्, त्यसमा अलिक प्राथमिकतामा राखौँ। किन हामी 5 वर्ष गुजारिसकेपछि फेरि कृषिमा त्यो परम्परागत यही सानो सानो सिँचाइ 3 लाख 4 लाख 5 लाख 7 लाख करिब करिब 400-500 वटा सिँचाइ रहेछन्। मेरै हुम्लामा 71वटा सिँचाइ चाहिँ माननीय मन्त्रीज्यूले हाल्नु भएको छ। अब मेरो जिल्लामा परिहाल्यो, धन्यवाद चाहिँ एउटा त क्षेत्रीय सिँचाइ परेछ, अदान्चुली गाउँपालिका वडा नम्बर 4 को लौठीमा क्षेत्रीय सिँचाइ छ। अब त्यहाँ ठकुरी पनि छन्, एउटा ठकुरी सिँचाइ, एउटा बाहुन सिँचाइ, एउटा लामा सिँचाइ, एउटा दलित सिँचाइ, एउटा दमाई सिँचाइ हालिदिनको निम्ति मान्यज्यूलाई मैले अनुरोध गरेँ। अब अरू हामीलाई चाहिँ लेटर प्याडमा माग्नु भएको थियो, कति हाल्नु भएको छ आफै जान्नुहोस्, मैले बढी सानो छुचो कुरा मैले गरिनँ। हुम्लामै पनि माननीय मन्त्रीज्यू वारीतिरको हुनुहुन्छ, म पारीतिरको निर्वाचन क्षेत्र, तपाईँ वारीतिरको हुनुहुन्छ। धेरै ठुला ठुला फाँट छन्। तुम्च मैले पहिलो वर्षदेखि सुरु गरेको सिँचाइ अहिलेसम्म अधुरो छ। तुम्चको त्यत्रो फाँटलाई साँच्चै हामीले एक वर्षमा सम्पूर्ण गर्न पाइदिएको भए कति प्रोडक्टिभ थियो। माथि दार्माको कस्तो राम्रो जिउला छ, यहाँ जानकार हुनुहुन्छ। हुम्लाको मेरो बारे मभन्दा बढी तपाईँ जानकार हुनुहुन्छ।
होइन, बागवानी फार्म कस्तो राम्रो बागवानी फार्म, त्यो कर्मचारी पाल्नको लागि मात्र होइन, त्यो ओखर र स्याउका बिरुवा हिजो राजाले गरे त्यो चाहिँ बागवानी फार्मलाई आज गणतन्त्रमा मार्नु त भएन नि, त्यसलाई राम्रो चाहिँ गौरवको योजनाको रूपमा विकास गर्न पाइदिएको भए अब त बाटो पुगिसक्यो, मोटर बाटो पुग्यो, ठुलो चाहिँ तपाईँको हामी एउटा उद्यमको रूपमा चाहिँ विकास गर्न सक्थ्यौँ। तपाईँ जानकार मन्त्री हुनुहुन्छ, गर्नुहुन्छ भन्ने मलाई विश्वास थियो, तर साना साना 5-7 5-7 हुन पनि कार्यकर्ता नयाँ पार्टी चित्त बुझाउनु पर्यो होला, योभन्दा मैले अरू भनिनँ होइन। अलिकति कृषि क्षेत्रमा चाहिँ हामीले राम्रो उ गर्न सकेनौँ भने हाम्रो जस्ताको तस्तै गरिबी त अब गरिबी भन्ने उस्तै हुन्छ। मैले यति मात्रै चाहिँ मान्य मन्त्रीज्यूलाई भने। त्यसपछि सामाजिक विकास मन्त्रालयमा आफैले पनि 3-3.5 वर्ष करिब करिब काम गरेको मन्त्रालय हो, तर विगतकै कार्यक्रमको कन्टिन्युटीका लागि मन्त्रीज्यूलाई धन्यवादै छ। 2 वर्ष करिब करिब बजेट आयो, एउटा नयाँ बजेट मैले देखाएको छैन, उसैको निरन्तरता हो, तर अब त्यसको मोबिलाइजेसन कसरी भएको छ तपाईँ आफै जान्नुहोस्। अब किन आत्तिनु भयो होला मन्त्रीज्यू? तपाईँको उमेरमा त यदि लामा समुदायका भए भए त धर्म गर्न थालिहाल्थे। अब धर्म गर्ने उमेरमा खालि सुर्खेतकै लागि किन यस्तो हाम्रोतिर रौँसिने भन्छन् के, बच्चाहरू रौँसिन्छन्, रोटी 2 खान्छन्, 4 रोटी चाहिँ थुतेर लिन्छन्, रौँसिने भन्ने चलन छ हाम्रोतिर। पहिला किताबमा पनि सुर्खेत जिल्ला मात्रै विद्यालय चिन्नु भएको थियो कि क्या हो? अन्त जिल्लाका विद्यालयको रेकर्ड तपाईँसँग इन्स्टिट्युसनल मेमोरी तपाईँको मन्त्रालयमा थिएन कि? सुर्खेतका मात्रै स्कुलका नाम थिए। 4 करोड डल्लो राख्नु भएको थियो, अहिले फुटाउनु भएको छ 10वटा फेरि सुर्खेतका स्कुल। ठिक छ, सुर्खेतमा स्कुल चाहिन्छ, सुर्खेत हाम्रो राजधानी हो, मैले चाहिँ विरोध गर्न खोजेको होइन। अझ त म त भन्छु बुढा नीलकण्ठ स्तरको एउटा स्कुल बनाउँ हामी एउटा राजधानीमा, किनभने कर्मचारी किन आउन मान्दैन भने सुविधा सम्पन्न स्कुल छैन उनका छोराछोरी पढ्नको निम्ति। उनका छोराछोरी पढ्ने बुढा नीलकण्ठ स्तरको स्कुल हामीले सुर्खेतमा बनाउन सक्यौँ भने कर्मचारी यहाँ बस्नेवाला छ। डक्टर आउन मान्दैन, किन आउन मान्दैन भने उनका छोराछोरी पढ्ने वातावरण छैन, त्यो वातावरण बनाउँ। तर यसरी छरिएर लेटर प्याडमा सिफारिस माग्ने, आफै मन्त्रीज्यू आफै फोन गर्ने भन्ने, अनि दिएपछि त्यो स्कुल सिस्कुल कता कता गए। अब त्यस्ता कुरालाई अलिकति ध्यान दिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु, मैले योभन्दा बढी भनिनँ। त्यसपछि खेल मैदानका कुरा, हामीले दुईवटा माथि उत्तरीतिर एउटा हुम्लाको खेल मैदान र अर्को चाहिँ पातरासी खेल मैदान जुम्लाको हाई अल्टिच्युड रङ्गशालाको रूपमा विकास गर्न खोज्यौँ। हुन त अस्ति माननीय मुख्यमन्त्रीले जवाब दिँदाखेरि होइन उपभोक्ता गठन कता यताबाट भयो, त्यो गलत कुरा हो। हामीले सिमीकोट गाउँपालिकालाई नै त्यो बजेट दिएका छौँ। पछिल्लो वर्ष के गर्यो म छोडिसकेपछि थाहा छैन, पहिलाका 2 वर्षमा चाहिँ सिमीकोट गाउँपालिका मार्फत जग्गा किनेर त्यहाँ चाहिँ खेल मैदान र त्यो अधुरो चाहिँ कबडल बनाउने काम भएको छ। अहिले कबडल त राख्नुभएछ, धन्यवाद छ, तर खेल मैदान अधुरो छ, त्यो धेरै खेल्न इच्छुक छन्। पातरासी पनि त्यस्तै छ। यहाँको गौरवको रङ्गशाला पनि हामीले सुरु गऱ्यौँ, अहिले सरकारले द्रुत विकास अगाडि बढाएको छ, त्यसको लागि धन्यवाद छ। त्यस्तै प्रदेशको अस्पताल त्यो पनि हामीले सुरु गऱ्यौँ, निकै राम्रो भएको छ। तर अहिले मलाई दुःख लाग्यो अस्ति एमआरआई 3 टेस्लाको चाहिँ त्यो एमआरआई खरिदमा यस्तो यस्तो भयो भनेर दुईवटा अस्पतालको कम्पेयर गरेको छ। म त यसको बारेमा प्राविधिक जानकार छैन, तर प्राविधिक जानकार बायोमेडिकल इन्जिनियरहरू छन्, विशेषज्ञ ल्याएर चाहिँ अध्ययन गर्नुको निम्ति म सरकारलाई अनुरोध गर्न चाहन्छु। किन त्यस्तो गौरवको योजना कर्णालीकोमा त्यस्ता कुराहरू यदि भएका हुन् भने कसले गरेको कानुन त कारवाही हुनुपर्ने हुन्छ, होइन भने ठिक छ, गर्ने मान्छेलाई फेरि आरोप लाउने चलन पनि छ फेरि, होइन? त्यो पनि सरकारलाई म चाहिँ मन्त्रीज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु। त्यसै गरी यो कर्णाली प्रज्ञा प्रतिष्ठान भन्ने ऊ आएछ, त्यो बजेट 1 करोड छ, बजेट राख्नुमा धन्यवाद। मैले त पहिले पनि ड्राफ्ट गरेँ बिल त्यहाँ छ, मन्त्रालयमा अहिले पनि छ। म त त्यही भन्छु, मान्यज्यू एकजना यहाँ हुनुहुन्छ, प्राइभेट बिल ल्याउनु भएको छ सिजा सभ्यता भन्ने। म त अझै पनि मान्यज्यूलाई म आग्रह, म त आज मिटिङ थियो भएन, आग्रह के गर्न चाहन्छु भने कर्णालीमा यस्तै सभ्यताहरूलाई, यस्तो संस्कृतिलाई प्रवर्धन गर्नुको निम्ति कर्णाली एकाडेमी नै बनाउँ, होइन? कर्णाली प्रज्ञा प्रतिष्ठान बनाउँ, त्यहाँभित्र सिजा सभ्यता, दुलु सभ्यता अनि मगर सभ्यता, अरू के सभ्यता, सांस्कृतिक धरोहरहरूको संरक्षण प्रवर्धन गर्नुको निम्ति एउटा इन्स्टिट्युसन भए पुग्छ। फेरि हामी फरक फरक गर्न थाल्यौँ भने त्यो चाहिँ हाम्रो खर्चले धान्दैनौँ। यो म चाहिँ मान्यज्यूलाई पनि, प्राइभेट बिल ल्याउने मान्यज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी पुँजीगत खर्चप्रति अलिक कन्जुसाइ गरेर बढी साधारण खर्चप्रति गएको, हुन त यो साधारण खर्च बढी हुने मन्त्रालय म बुझ्छु, किन म आफैले 3 वर्ष बजेटिङ गरेको छु, तर पनि अहिले अझ बढी भएको म देख्छु। त्यसलाई चाहिँ कन्ट्रोल गरेर अलिक पुँजीगत खर्च नै विकास गरौँ, किन हामीले जिल्लाका अस्पतालहरू बनाउँदैछौँ, होइन, तल स्थानीय अस्पतालहरू, रणनीतिक अस्पतालहरू बनाउँदैछौँ, यतातिर अलिक फोकस गर्नुको निम्ति मान्यज्यूलाई चाहिँ म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु।
सकौँ मान्य सदस्य।
अब यसरी जाउँ भन्न चाहन्छु। सुझाव हो हाम्रो त, अब सुझाव मान्ने नमान्ने यहाँको कुरा हो। र अब मैले फेरि पनि भन्न चाहन्छु, मलाई आज दिनभरि त्यो लाग्यो, जवाब दिँदाखेरि माननीय मन्त्रीज्यूको आफ्नो पोर्टफोलियो छ, हामी सम्मान गर्छौँ विथ ड्यु रेस्पेक्ट, तर तपाईँ नियमावली चाहिँ पढ्नु होला। धन्यवाद।